आकाशमै युद्ध हुन्छ, आकाशमै सिद्धिन्छ। फाइटरहरू आउँदा चाहिँ सानोतिनो भूकम्प आए जस्तै गरी आउँछ, 15-20 वटा एकैचोटि जान्छ। जो बिहान 8 बजीदेखि 1 बजीसम्म चाहिँ धेरैवटा यो आकाशमा थियो, त्यही डिस्पोज गरिदियो। इजरायल अहिलेको तत्कालीन अवस्थामा यहाँ माथिबाट फाइटर कुद्ने हो, हामी यहाँ तल बस्ने हो। आनन्दै मस्त घाम लागेको छ। जनजीवन चाहिँ सामान्य सामान्य छ अहिले। यो अगाडि हाम्रो अलिकति आपतकालीन अवस्था हुँदाखेरि बज्ने साइरन हो, यहाँ देखिएको त्यो बज्छ ट्याक्कसँगले, अनि यसो सेफ ल्यान्डिङ गर्नुपर्छ। गाडीहरू सामान्य कुद्दैछ, सङ्कटकाल घोषणा गरेको छ। ल हेरौँ, यस्तै चाहिँ आनन्द छ अहिलेसम्म चाहिँ। बिहान 1 घन्टा चाहिँ बज्यो, बेलुका माथि आकाशमा हुने हो युद्ध हुन्छ। जति हल्ला छ त्यति छैन यहाँनिर। यो पनि सिटी हो, इजरायलको छैटौँ ठुलो सिटी हो। यो अगाडि चाहिँ देखिएको यहाँको सैनिक हस्पिटल, यहाँको ठुलो हस्पिटल हो इजरायलको। अस्तिको युद्धमा चाहिँ यहाँ पनि बम झरेको थियो। अनि अर्को भनेको यहाँ बेनगोरियन युनिभर्सिटी छ, यो अगाडि देखिएको। ठिक छ, त्यस्तो केही छैन यहाँनिर, जति हल्ला छ त्यति छैन। बिहान 1 घन्टा चाहिँ अलिअलि साइरन बज्यो, हिजो बजेको थियो बिहान 7 बजीदेखि 1 बजीसम्म, बेलुका 5 बजी। अनि यो आकाशमै चाहिँ माथि नै डिस्पोज हुन्छ, यसै हेर्दा हेर्दै बज्छ, यस्तै छ। आज मजाले आकाश खुलेको छ। अब के हुने हो पछिल्लो समय भन्ने केही थाहा छैन। एउटा दुईटा मात्रै आक्कल झुक्कल मात्रै जमिनमा खस्ने हो, नभए आकाशमै काम तमाम हुन्छ है। यहाँ चाहिँ बमहरूको मान्छेहरू आफ्नो दैनिकीमै छन्, काम कुरो गर्ने क्रममा आवाज चाहिँ आइरहेको हुन्छ। यहाँ चाहिँ नजिक नजिकबाटै आउँछ फाइटरहरू चाहिँ, 20-25वटा 30वटा चट्टै आउँछ जान्छ। पब्लिकहरू छैन बाटोमा अहिले, एउटा एउटा छ, पर आउँदैछ एउटा चाहिँ हेलिकप्टर जस्तो छ। यो हस्पिटलमा आउँछ प्राय प्राय 2-2 मिनट 3-3 मिनटमा प्राय सधैँ जस्तो आउँछ। ठुलो आर्मीको हस्पिटल छ अगाडि। जति हल्ला छ त्यति छैन इजरायलमा, अब अरूतिर चाहिँ प्रब्लमै छ भन्दै हुनुहुन्छ साथीहरूले। यहाँ चाहिँ ठिकै छ। त्यो आकाशमा त्यो फाइटरहरू लार्ज स्केलमा उड्छ, त्यति बेला चाहिँ यसो जमिनै हल्लिने गरी त्यति बेला चाहिँ हल्का हल्का डर लाग्ने हो, नभए त्यस्तो फिलै हुँदैन। हामी धेरैजना छौँ, हामी बसेकोमा 40 जना जस्तो छौँ, त्यो दुई ठाउँ गरेर बङ्कर छ, त्यो रुममै हुन्छ। यो हाम्रो म बसेको अपार्ट हो। अपार्टको चाहिँ ए अगाडि फ्रन्टमा चाहिँ ट्याक्क साइरन बजेपछि कति हुन्छ है। यो चाहिँ फलामबाट बनेको रुम हो, यो थर्ड फ्लोरमा छ। जतिवटा बिल्डिङ भयो त्यसरी नै यो चाहिँ सेफ जोन भन्छ। अब भन्नु चाहिँ यहाँनिर सबै भत्किँदा पनि यो भत्किँदैन भन्ने चाहिँ यहाँको मान्य। अगाडि देखिएको सरोगा हस्पिटल, अस्तिको युद्धमा चाहिँ बम खसेको ठाउँ भन्ने ठाउँ यही हो। अहिले सेफ छ, केही छैन। अगाडि युनिभर्सिटी छ एउटा ठुलो, यहाँ धेरै देशको मान्छेहरू स्टडी गर्न युएसबाट पनि यहीँ पढ्न आउँदो रहेछ, विशेष गरी इन्डियाबाट इन्जिनियरिङ, केमिस्ट्री, बायोलोजीहरू यहाँ गर्दो रहेछ। यो एउटा पुरातात्विक सहर हो। यहाँ हुँदाखेरि 5 मिनट अगाडि नै आइसक्छ नोटिफिकेसन, अनि साइरन बज्छ। यो अगाडि देखिएको एउटा रातो रातो भएको चाहिँ साइरन हो। यसले चाहिँ सबै ठाउँहरूमा सुनिने गरी बज्छ, अनि मोबाइलमा बज्छ। अनि 1 मिनट अब 60देखि काउन्ट गरेर 0 हुँदा चाहिँ पड्किने डिस्पोज हुने हुन्छ। अनि त्यस्तो छ।
त्यो भइसकेपछि सेफ जोनमा जानुको लागि हुन्छ। अनि यो घरहरूमा यो जस्तै यो अगाडिको ठुलो घरमा त्यो गोलो गोलो देखिएको भागहरूमा चाहिँ एउटा चाहिँ बङ्कर फलामबाट बनेको रुमहरू हुन्छ। अनि त्यो धेरै तला भएकोमा पनि त्यहाँ गएर सेफली बस्न समय हुन्छ। अब यो हामी बसेकोमा पनि यहीँ छ सँगै अन्डरग्राउन्ड पनि हुन्छ कति, अनि माथि नै अब ठुल्ठुलो 25-30 तला 50 तलाको बिल्डिङहरूमा चाहिँ त्यही हुन्छ। त्यही नर्मलै छ, सबैजना आफ्नो आफ्नो काममा हुन्छ। यहाँकोलाई त तनावै हुँदैन उनीहरूलाई युद्धसँग, उनीहरू त जन्मेदेखि मरुन्जेल एउटै इम्युनिटी, उनीहरूको मानसिकता एउटै हुन्छ, काम गर्ने हो, हामी स्ट्रङ छौँ दह्रो छौँ भन्ने हो। उनीहरूलाई राष्ट्रियता, धर्म, आफ्नो संस्कृति, भाषाप्रति प्रेम छ, माया छ, सद्भाव छ। तनाव चाहिँ हुन्छ, बेला बेला साइरन बज्छ। अनि अब नयाँ नयाँ यसो हाम्रो चाहिँ अलिक ड्युटी जाँदा हिँड्नुपर्छ 10-15 मिनट, त्यो भएर बाटोमा हुन्छ त्यो सेफ जोनहरू त, तर पनि अब थाहा हुँदैन नि त हामीलाई, त्यो भएर। तर जति हल्ला छ सामाजिक सञ्जालमा, टिकटकहरूमा, नेपालमा, त्यसरी चाहिँ यहाँ चाहिँ मिडियाबाजी हुँदैन। जति चाहिँ सामाजिक सञ्जालमा जसरी चाहिँ त्यो ब्लास्ट भएको फोटोहरू सामाजिक सञ्जालमा आइराखेकोहरू छ नि, त्यस्तो छैन। अब कस्तो भने आकाशमा हुने फाइट होइन, युद्ध आकाशमै सिद्धिन्छ कि, अब यहाँ तल जमिनसम्म आइसकेको छैन। अब नआओस् पनि हाम्रो कामना। अब हिजो बिहान हामी बसेको सिटीमा 1-2 घन्टासम्म भयो, त्यहाँदेखि बेलुका 5 बजी भयो। अहिले चाहिँ बिहान 1 घन्टा जस्तो भयो, 5 मिनट 10 मिनटमा रेगुलर जस्तो। अनि अहिले चाहिँ नर्मलै छ। अहिले विशेष गरी अरू साउदी, कतार, बहराइन, कुवेत जस्तो ठाउँहरूमा चाहिँ अमेरिकन त्यो बेसहरू भएको ठाउँहरूमा चाहिँ अलिक बेसी केन्द्रित छ भन्ने कुरा आउँछ। तर जति भनेको यहीँको न्युजहरूबाट अलिअलि थाहा हुन्छ, अनलाइन हेर्नु मिल्छ। ठिकै छ, नर्मल लाइफै छ यहाँनिर। मान्छेहरू अब मार्टहरू खुलेकै हुन्छ सबै, अब अनलाइन सपिङहरू गर्ने, खानेकुराहरूदेखि लिएर सबै मगाउने ओर्ने त्यो कुरा चलिहाल्छ। अब हामी चाहिँ नेपालीहरू बस्ने नै छ, हामी 30 जना जस्तो बस्छौँ एक ठाउँ, अरू ठाउँमा 20 जना जस्तो, 50 जना जस्तो छौँ। हामीले काम गर्ने ठाउँ अलिक हामी यहाँबाट चाहिँ हिँड्नुपर्छ, यहीँ काम गर्ने हुनुहुन्छ। हामी 10 जना जस्तो 20 मिनट जस्तो पर जानुपर्छ। त्यसमा पनि बाटोमा रोडमा हुन्छ त्यो सेफ जोनहरू, बङ्करहरू प्रत्येक घरमा, प्रत्येक अपार्टमा। त्यो भएर ठिकै छ। अब तेल अभिभहरूमा चाहिँ अलिक तनाव भनेको त्यो चाहिँ राजधानीहरू हो, अलिक बेसी हुन्छ कि भन्ने हुन्छ, नभए त्यहाँ पनि त्यस्तो साथीहरूबाट सुन्न आएको छैन। यो बङ्कर चाहिँ कस्तो हुन्छ भनेर तपाईँलाई उत्सुकता लाग्छ भने यो चाहिँ बिल्डिङ हो, हाम्रो अपार्ट हो। अनि यहाँभित्र चाहिँ एउटा रुम छ, यसैलाई बङ्कर भन्छ। नेपालमा चाहिँ खनेर माटो मुनि गर्ने गरेको थियो। यो चाहिँ एउटा फलामले नै वरिपरि यसरी चाहिँ बनेको हुन्छ। यो झ्यालहरूमा पनि यो छर्राहरू नआओस् भनेर यो चाहिँ बुलेट प्रुफ हुन्छ। र उहाँहरू पकाउँदै हुनुहुन्छ। ओके, बाई बाई सबैजनालाई नमस्कार, शुभ दिन।